आङ निमा शेर्पाज्यू, यहाँलाई हङकङमा स्वागत छ।
नमस्कार।
हङकङ चाहिँ कस्तो लाग्यो यहाँलाई?
हङकङ एकदम जस अब अरू देश जस्तो छैन, यो जस एकदम क्वाइट पिसफुल होइन, त्योभन्दा नि अझ राम्रो यहाँको नेपालीहरू होइन, नेपाली मन अझ राम्रो लाग्यो।
धन्यवाद, हामी पनि यही सहरमा छौँ। यहाँ के को लागि आउनुभएको थियो हङकङ चाहिँ?
यहाँ चाहिँ म शेर्पा भाषाको चलचित्र टिन्चेन फामा भन्ने चाहिँ भर्खरै जस अब भर्खरै भन्दा नि अब एक वर्ष हुन लाग्यो यो रिलिज भएको। अब यो सो गर्दै आउने क्रममा चाहिँ यहाँ हङकङ आइपुग्नु।
तपाईँ विदेशमा त्यत्रो बस्नुभयो, डलर कमाउँदै हुनुहुन्थ्यो, कसरी चाहिँ नेपाल गएर यो उमेरमा चाहिँ म आफ्नो समुदायको लागि काम गर्नुपर्छ, नेपाल र नेपालीको लागि काम गर्नुपर्छ भन्ने भावना चाहिँ मनमा कसरी आयो?
अब डलर त जो कोहीले कमाउन सक्ने भए होइन, अब सबैले डलर मात्र कमाएर पनि नहुने रहेछ, आफ्नो समुदायको लागि पनि के गर्नुपर्छ भन्ने सोचले चाहिँ म चाहिँ नेपाल फर्केँ।
एउटा टिभी इन्टरभ्यूमा तपाईँले भन्नुभएको छ, शेर्पा समुदायमा चाहिँ यस्तो काम गर्दाखेरि चाहिँ त्यति सहयोग नगर्दो रहेछ, मलाई आफ्नै परिवारबाट पनि सहयोग भएन भन्ने कुराहरू गर्नुभएको छ। धेरै गहिरो त नजाउँ, अलिकति यो बारेमा बताइदिनु, किन तपाईँलाई सहयोग भएन अथवा शेर्पा समुदाय भनेर तपाईँले त्यहाँनिर भन्नुभएको छ, शेर्पा समुदायले यो रचनात्मक कामहरू गर्दा सहयोग नै नगर्ने हो अथवा तपाईँको फ्यामिलीको बारेमा अलिकति भन्नुहोस् न।
होइन, समुदायले होइन, मलाई शेर्पा समुदायले एकदम सहयोग गरेर सपोर्ट गरिराख्नु भएको छ, तर फ्यामिलीबाट चाहिँ सपोर्ट छैन मलाई।
तपाईँले यो क्षेत्रमा लाग्दाखेरि नि त्यो हुँदै हुन्न भन्ने कारण चाहिँ के होला, लाग्दै नलाग भन्ने कारण चाहिँ के होला अथवा सहयोग नगर्ने कारण के हो?
अब म यो क्षेत्रमा लागेर अब एउटा शेर्पा समुदायमा होइन अब बिग्रिएला होइन, त्यहाँ चाहिँ गएर अब त्यस्तै हो होइन, सोच अब एउटा पुरानो रूढिवादी सोच होला होइन फ्यामिलीको, अब यसमा नलागोस् नगरोस् भन्ने जस पहिला पहिला चाहिँ अहिले आएर चाहिँ अब त्यस्तो भन्नुभएको छैन। पहिला पहिला चाहिँ जस अब अलिकति उहाँहरूले चाहिँ अलिकति सपोर्ट चाहिँ छैन जस भन्नु पर्ला।
तपाईँले पहिलोचोटि स्टेजमा कहिले आउनुभयो?
जस अब फर्स्टमा मेरो 2012मा मेरो मैलीला खैलाला भन्ने एल्बम प्रेम लोप्चन दाईसँग गरेँ, इन्द्र दिदी र प्रेम लोप्चन दाईसँग गरेँ होइन, गीत एउटा एल्बम निकालेँ। त्यसपछि म फेरि अब विदेश गएँ, विदेश गएर नेपाल फर्केँ, 2016मा नेपाल फर्केँ।
पटकथा पनि लेख्नुभएछ, फिल्मको कथाहरू लेख्नुभयो, आफैले यो गर्नुभयो, निर्देशन पनि गर्नुभयो, यो गजल पनि अस्ति तपाईँको गजल के के एल्बम कता कता देखे जस्तो लाग्छ।
हजुर
के के भयो तपाईँले योभन्दा अहिलेसम्मको यात्रामा भन्नुपर्दा जस्तो गीतदेखि लिएर फिल्मदेखि लिएर अलिक क्रमशः भनिदिनुहोस् न।
हजुर। मैले चाहिँ 2012मा त्यही प्रेम लोप्चन दाई इन्दिरा दिदीसँग त्यो मैलीला एल्बम निकालेँ। त्यसपछि विदेश गएँ, विदेशबाट नेपाल फर्केर फेरि 2016मा यो सगुन भन्ने गजल एल्बम निकालेँ। त्यसपछि 2017मा आमा नेपाल भन्ने एल्बम निकालेँ। त्यसमा चाहिँ अब सबै शब्द सङ्गीत अनि स्वर मेरो आफ्नै छ। अनि त्यसपछि चाहिँ फिल्म हो, 2018मा रिलिज भएको चाहिँ फिल्म हो।
अहिलेसम्म के के एवार्डहरू चाहिँ के के हात पार्नु भएको छ?
एवार्ड त्यो फिल्म चाहिँ फिल्मको एउटा यो टासी सो भन्ने गीत छ, त्यो गीत चाहिँ अब बेस्ट सङ्गीतकार म आफैले सङ्गीत गरेको छु, शब्द म आफैले लेखेँ होइन त्यसमा, अनि गाउन पनि म आफैले गाएको छु। त्यो गीतमा चाहिँ अब बेस्ट भाषिक सङमा चाहिँ अवार्ड पाएको छु यसपालि।
तपाईँले गीतहरू चाहिँ प्रायः शेर्पा गीतहरू गाउनुहुन्छ, भाषिक गीतहरू गाउनुहुन्छ?
मैले प्रायः शेर्पा भाषाको अहिलेसम्म धेरै चाहिँ सेलो र शेर्पा भाषाको सेलो नादिङ होइन, शेर्पाहरूको अब नादिङ पनि भन्छ होइन, जस्तो नेपाली भन्छ दोरी जस्तै हुन्छ नादिङ चाहिँ, केटा र केटीले जस दोरी खेल्ने जस्तै त्यस्तो टाइपको हुन्छ।
तपाईँलाई नि गजलको पनि एल्बम निकाल्नु भएको छ, अरू गीत पनि गाउनु भएको छ, तपाईँको मेन इन्ट्रेस्ट चाहिँ के हो? गजल हो कि गीत हो कि कथा लेखौँ भन्ने एउटा यो चलचित्र हो कि के चाहिँ गरौँ जस्तो चाहिँ लाग्छ अलिक बढी चाहिँ?
मेरो विशेष चाहिँ अब लेखनमा र कम्पोजमा छ। अनि सँगसँगै आफूले कम्पोज गरेको गीतहरू चाहिँ अब अरूले गाउनु दिँदाखेरि अलिकति आफूले जुन फिलिङ्समा चाहिँ कम्पोज गरेको लेखेको अनुसार चाहिँ अरूले नगाउने हुँदाखेरि चाहिँ अब रहर रहरमा आफूले अब 2-4 दर्जन गीत गायो, त्यही हो।
तपाईँको यो चलचित्र छ नि अहिले संसारमा चल्ने क्रममै छ, कहाँ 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 प्रदर्शन गर्नुभयो?
यो चाहिँ फर्स्टमा मलेसियामा सो भयो, शेर्पा किदुक मलेसियाको आयोजनामा, त्यसपछि शेर्पा किदुक अमेरिकाको आयोजनामा शेर्पा किदुक अमेरिका न्युयोर्कमा सो भयो, त्यसपछि क्यालिफोर्नियामा, त्यसपछि युकेमा सो भएको छ।
यो चलचित्र निर्माण गर्दाखेरि नि धेरै मान्छेहरूले चाहिँ अब भाषिक चलचित्रहरू निर्माण गर्दाखेरि लगानी उठ्दैन, अर्को गर्ने चाहिँ मौकै पाइँदैन भन्ने खालको कुराहरू बजारमा सुनिन्छ र धेरैजसो भाषिक चलचित्रहरू चाहिँ निर्माण त्यति हुँदैन भनौँ न, त्यति हलतिर त्यति लाग्दैन। के छ नेपालको स्थिति, के छ, यहाँले के पाउनुभयो?
यो हो, त्यो एकदम सही हो होइन। यो चाहिँ तपाईँको भाषाभाषीको चलचित्र बनाउँदा हामीलाई निर्माताहरूलाई धेरै अब नोक्सानी छ, तर पनि फाइदा पनि छ, नोक्सान मात्रै नहुन, एउटा आफ्नो कल्चरको संरक्षणको लागि हो होइन। अब त्यसमा चाहिँ म गर्व लाग्छ, आफ्नो पैसा मात्रै अब हाम्रो कल्चरको संरक्षणको लागि त हामीले लगानी गर्नु पऱ्यो नि त पैसा होइन। त्यसमा चाहिँ अब राज्यले पनि अब राज्यको ध्यान पनि आकर्षण होस् यतातिर होइन, भाषाभाषीको हामी जनजातिहरूको चलचित्रलाई चाहिँ अब हलसम्म चाहिँ अब प्रदर्शन होस् अलिक पछिसम्म होइन, पछिको अब जेनेरेसनमा चाहिँ अब जनजातिको चलचित्रहरूलाई पनि भाषाभाषीको चलचित्रहरूलाई पनि अब राज्यले चाहिँ होइन राज्यको ध्यान चाहिँ त्यहाँसम्म जाओस् भन्न चाहन्छु।
नेपालमा नि टिन्चेन फमा तपाईँको फिल्म चलचित्र हलमा लाग्यो कि लागेन?
हजुर, लाग्यो हलमा, एकदम गोपीकृष्ण हलमा लाग्यो, केएल टावरमा लाग्यो होइन। एकदमै गोपीकृष्ण हलमा चाहिँ अब हाम्रो 6वटा जम्मा गोपीकृष्ण हलमा 7वटा हल रहेछ होइन। एउटामा छक्का पञ्जा चलिरहेको थियो, 6वटा हल सबै हाम्रो टिन्चेन फामाले प्याक भएको थियो। अनि केएल टावरमा पनि प्याक भयो। गोपीकृष्ण हलमा दर्शकहरूलाई चाहिँ अब हेर्ने ठाउँ नभएर भुइँमा पिँढीमा बसेर समेत हेर्नुभयो उहाँहरूले। हजुर,
भनेपछि यहाँबाट आम्दानी पनि राम्रै भयो।
आम्दानी त अब के भन्नु, अब मेरो फिल्म भनेको अब धेरै अब हिमालमा धेरै दुःख गरेर खिचेको छु, अब खर्च धेरै भएको छ होइन। अब नेपालमा जति नै चलेकोदेखि पनि अब त्यही अब एक दिन सो हुने हो होइन, एभ्री डे अब एक हप्ता अरू नेपाली फिल्म जस्तो एक हप्ता सो हुने भए त लगानी उठ्न सजिलो हुन्थ्यो होइन, तर कठिन छ, अलिक गाह्रो नै छ लगानी उठाउन।
तपाईँको यो चलचित्र क्षेत्रमा लाग्दाखेरि नि तपाईँले कठिनाइको कुराहरू धेरै कुराहरू हुन्छन् होइन, पक्कै पनि हुन्छन् नै।
हजुर हजुर,
त्यो कठिनाइहरूलाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? कहाँ कहाँ के के भयो त्यो इन्सिडेन्टहरू याद छ तपाईँलाई?
एकदमै एकदमै कठिन छ होइन। जुन यो एउटा महिला निर्देशक भएर चाहिँ एउटा टिम लिएर चाहिँ जङ्गलमा हिँड्दाखेरि होइन, अब कति ठाउँमा चाहिँ हामी महिलाहरूलाई चाहिँ अब नपत्याउने मान्छेले होइन, अलिकति अब नेपालमा त्यस्तो अलिकति त्यो एउटा संस्कार पनि छ होइन, अब दुःख लाग्छ होइन त्यो कुराहरू सम्झिँदा। तर म त्यस्तो कुराहरूलाई सबै म छाडेर म जस आफ्नो कदमलाई अगाडि कन्टिन्यू म जस अब आफ्नो पाइलालाई चालिरहेको छु, त्यस्तो अब दुःख कठिनहरूलाई चाहिँ अब सबै म किल्चेर म हिँड्दैछु। जस चाहिँ अलिकति
तपाईँले यो सङ्गीत र नि सङ्गीत सम्बन्धी चाहिँ जस्तो गिटार पनि यहाँले बजाउनुहुन्छ, हार्मोनियमको पनि छ, तपाईँले यो क्लासहरू कहाँ लिनुभयो? चलचित्रको पनि ट्रेनिङ त चाहिन्छ होला नि, त्यो कहाँबाट लिनुभयो? अब के छ,
मैले यसको सबै कुरा बेसिक नलेज मैले सबै विदेशबाटै गरेँ। नेपालमा जसो मैले त्यस्तो नेपालमा चाहिँ मैले त्यस्तो कोर्स लिएन केही पनि। अब भोकलमा चाहिँ मैले कोर्स लिएकै नै छैन, नलिकन नै मैले गरेँ होइन। जस्तो अब गिटारमा, किबोर्डमा होइन, त्यसमा चाहिँ मैले बाहिरबाट गरेको छु अलिअलि, अनि त्यही गिटारबाट म चाहिँ अब कम्पोज गर्ने गर्छु।
कतिबाट सुरु हुन्छ कम्पोज, कतिबाट म्युजिक भिडियो कतिबाट सुरु हुन्छ तपाईँको रेट?
प्याकेजमा अब कस्तो उहाँहरूले कस्तो खालको बनाउन चाहनुहुन्छ अलिक राम्रै, कतिले चाहिँ अब म थोरै खर्च, म चाहिँ मसँग अब बजेट छैन, म यतिमा गर्छु भनेर अब बिचरा अब नेपालमा आर्थिक अवस्था अलिक कमजोर नै हुन्छ प्रायःको, कलाकारहरूको चाहिँ दुःख नै हुन्छ। ती दुःखहरूलाई बुझेर मैले प्रायः कतिले चाहिँ म अवस्था हेरेर होइन, कतिलाई चाहिँ मैले फ्रीमा नै धेरै हेल्प गरेको छु, कतिमा चाहिँ मैले कतिजनासँग चाहिँ पैसा लिएको छु।
ठाउँमा भन्नुभएको थियो यो शेर्पा म्युजिक वर्ल्ड खोलेर के के गर्छु भन्ने मैले सुनेको थिएँ। के हो शेर्पा म्युजिक वर्ल्ड भनेको के हो? यो कम्पनीले कसरी काम गर्छ?
शेर्पा म्युजिकल एउटा म्युजिक कम्पनी हो होइन। यहाँबाट चाहिँ मैले अब म्युजिकहरू प्रडक्सन गर्ने काम गरिरहेको छु, भिडियो बनाएर हालिरहेको छु। तर यो फिल्मले गर्दाखेरि फिल्मको प्रमोसनमा बाहिर बाहिर हिँड्नुपर्ने कारणले चाहिँ मैले अहिले चाहिँ यो बिचमा अलिकति काम गर्न सकिरहेको छुइनँ। हजुर,
अब फेरि पनि चलचित्र निर्माण गर्दाखेरि नि तपाईँले त शेर्पा शेर्पा भनिरहनु भएको छ, के अरे गीत पनि शेर्पाकै धेरै आइरहेको छ यो भन्ने, अफकोर्स त्यो त आउँछ नै।
तर अब गर्दाखेरि चाहिँ के लाग्छ तपाईँ अरू चलचित्र बनाउने कि अरू गीतहरू पनि गाउने कि पुरै आजीवन शेर्पाकै गरेर बस्नुहुन्छ?
होइन, म शेर्पाको चाहिँ एउटा म शेर्पाको सँगसँगै म नेपाली गर्ने कोसिस गरिरहेको छु। अब जस अब नेपाली सिङ्गो शेर्पाको अब चलचित्र भनेपछि एउटा शेर्पा कम्युनिटीको लागि मात्र सीमित रह्यो भने होइन, अब एउटा नेपालीको संस्कृतिको नेपाली कल्चरको पनि अब बनाउने म चाहिँ विचारमा छु।
जीवन भनेको चाहिँ के रहेछ खासमा तपाईँको अनुभवमा?
जीवन त अब मेरो लागि अब सोच्यो भने दुःखै दुःख। अब हामीले एकदम जीवनलाई बुझेर हिँड्यौँ भने जीवन एकदम खुसी खुसी, एकदम चरा चाहिँ उडेर हिँडौँ हिँडौँ लाग्ने होइन। अब दुःखको पार्ट सोच्यो भने जीवन यति नर्क जीवन जस्तो यो एकदमै अब हामीले अभावले जहाँ गए पनि अभाव पनि होइन, त्यो कुराहरू सम्झ्यौँ भने दुःख लाग्छ।
एउटा सोचाइमा भर पर।
हजुर, मान्छेले आफ्नो सोचाइमा होइन पोजिटिभ पक्षलाई चाहिँ अब आत्मसात गर्दै गयौँ भने अब जीवन एकदम रमाइलो छ। हजुर।
अनि यो रमाइलो सँगसँगै नि तपाईँले चाहिँदैन जोडी त चाहिन्छ होला नि, अघि पनि अलिकति कुरा त आएको थियो होइन र? के थियो झुपडीमै बस्छु मल चाहिँदैन भने जस्तै पनि।
जोडी चाहिँ अब चाहिन्छ अवश्य पनि मान्छेलाई होइन। अब त्यो यसो अब कुनै दिन त्यो नि अब सायद जोड्ला, समय आउला।
तपाईँलाई अब यो अन्तिममा तपाईँ भनिदिनुहोस्, विदेश जाने मान्छेहरूलाई, विदेशमा बसिरहने नफर्किने मान्छेहरूलाई के भन्नुहुन्छ?
हजुर
विदेश हजारौँ तपाईँको जाने क्रम त अहिले पनि घटेको त छैन र कतिपय मान्छेहरू अहिले त सारा कुरा छाडेर यसरी पनि आइरहनु भएको छ।
हजुर
यो सबै विषयमा संक्षिप्तमा के भन्नुहुन्छ, तपाईँको विचार के छ, के भन्नुहुन्छ?
हजुर। विदेशमा चाहिँ म के भन्न चाहन्छु भने जो मान्छे आफ्नो घरबार चाहिँ बेचेर ऋण काटेर 50, 60, 80 लाख तिरेर अमेरिका जाने काम चाहिँ नगर्नुहोस् होइन। त्यति पैसा छ भने चाहिँ नेपालमै एकदमै राम्रो काम गर्न सकिन्छ हामीले होइन। कुनै एकदमै अब ठुलो रेस्टुरेन्ट खोलेर हामीले हजारौँलाई चाहिँ रोजगार दिन सक्छौँ होइन। हजारौँ नेपाली दाजुभाइलाई चाहिँ हामीले चाहिँ रोजगार दिएर उहाँलाई ह्याप्पी बनाउन सक्छौँ होइन। त्यो जो विदेशमा लगानी गरेर यदि अब फ्रीमा ट्राभल गर्न यताउता पायो भने ठिकै छ, तर यति ठुलो रकम तिरेर विदेशमा गएर चाहिँ त्यो रकम तिर्नलाई हामीले कम्तीमा पनि 10 वर्ष टाइम लाग्छ। 10 वर्षमा अब चाहिँ आधा उमेर गइसकेको हुन्छ। त्यसपछि त्यहाँको कल्चर, विदेशको चाहिँ भाषा, त्यहाँको संस्कृति, त्यहाँको रोड हरेक कोर्नर कोर्नर पत्ता लगाउनलाई चाहिँ 10 वर्ष लाग्छ। 20 वर्ष टाइम त्यहीँ खेर गयो होइन। अनि बाँकी जिन्दगी भनेको चाहिँ बुढो अब खुम्ले किरा जस्तो हुन्छ मान्छेको होइन। अब धेरै चाहिँ अब विदेश विदेश भन्नाले ल घुम्न बुझ्न आवश्यक छ होइन, तर आफ्नो हरेक कुरा देशै त्यागेर देशलाई सराप्दै मेरो देश यस्तो उसो भन्नु त्यो चाहिँ एकदम गलत हो होइन। जहाँ गए पनि होइन पैसा कमाउने, आफूले चाहेको पैसा रकममा इनफ रकममा अलिअलि अब इनफ नै त मान्छेले कहिले पुग्दैन होइन, तर आफूलाई अब केही चिजमा चाहिँ लगानी गर्न सक्नेसम्मको रकम कमाएर होइन नेपाल फर्किनुहोस्, नेपालमै रमाउनुहोस्, नेपालमै आफ्नो देशलाई चाहिँ होइन विदेशको जति पनि यो सफा सुन्दर विदेशको एटिच्युडहरूलाई चाहिँ नेपालमा युज गर्नुपर्छ होइन। अब नेपालको जस्तै अशिक्षित मान्छेहरूको लागि होइन, जस अब उहाँहरूको भलोको लागि काम गर्नुपर्छ जस्तो लाग्छ।
जाँदा जाँदै केही शब्दहरू छाडिदिनुहोस्, आफ्नै शब्दमा के भन्नुहुन्छ?
अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। अब जस तछार मछार तत्र मम नगरौँ होइन। एकदमै अब हामी सबै आफूबाट जे कुरा पनि आफूबाट सुरु गर्नुपर्ने रहेछ होइन। अरूलाई फलानाले त्यो गरेन यो गरेन भन्नुभन्दा नि होइन, अब एकदम नर्मल सिम्पल भएर होइन, जस हरेक कामहरू चाहिँ एकदम शालीन भएर नरिसाइकन एकदमै होइन गर्नुपर्ने रहेछ। सँगसँगै विशेष चाहिँ नेपाली गीत सङ्गीतलाई अनि आफ्नो माया गरिदिनुहोस् होइन, अनि आफ्नो कल्चरको संरक्षण। नेपाल खबर हङकङ हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु र हाम्रो दाई मगेन्द्र दाईलाई अनि हाम्रो साहित्यकार वज्रकुमार दाईलाई धन्यवाद, मलाई यहाँसम्म यो दुई शब्द
हङकङ।